साथीहरू, welcome to my new video। अहिले चाहिँ म 6 घन्टा ड्युटी गर्न पार्किङमा जान लाग्छु। हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो रमदानको कारणले गर्दा बिहान अर्को साथीको पालो छ। बिहान 6 बजेदेखि 12 बजेसम्म अर्को साथीको, अहिले 12 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ मेरो पालो हो। पालो पालो चलिरहेको छ ड्युटी। यस्तै छ। आज शुक्रबार पनि ड्युटी गर्न परिरहेछ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ जाँदैछु म, एकछिनमा पुगिन्छ है साथीहरू पार्किङमा। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन। बाटोमा जाँदै हो अहिले। अब यहाँदेखि भित्र छिर्न पर्ने हुन्छ हामी चाहिँ। यहाँदेखि टर्निङ लिएर भित्र जानु पारिपट्टि। के गर्ने साथीहरू, यस्तै छ। अब कम्पनीको साहुले भनेपछि मान्नै पर्यो, फ्राइडे पनि ड्युटी गर्नै पर्छ। अब के गर्ने, यस्तै छ। विदेशको ठाउँमा यस्तै हो, आफ्नो घर जस्तो हुन पाइन्न यता भन्न, अर्काको भनेको मान्न पर्ने रहेछ विदेशको ठाउँमा, के गर्ने। ल अब आइपुग्न लाग्यो साथीहरू हाम्रो पार्किङ। दिनभरि यतै ड्युटी गरेर बेलुका फर्किनुपर्छ एकैचोटि 7 बजे। भिडियो बेलुकासम्मको लागि आउँछ, हेर्न सक्नुहुन्छ। आज म दिनभरि के के गर्नेछु, के हुन्छ त हाम्रो काम, के हुँदैछ दिनभरिमा सबै भ्लगमा देखाउनेछु है साथीहरू। ल आइपुग्यो हाम्रो पार्किङ चाहिँ कम्पनीको। यही हो साथीहरू, आयो। ल, अर्को साथी के गर्दैछन् त्यता। ल अब चाहिँ दिनभरि मेसिनमा बस्ने हो, यतै हो। ल साथीहरू, म चाहिँ अब पार्किङमा आइपुगेँ। दिनभरि यतै हो काम हुन्छ, के के काम हुन्छ हेरेर। अब दिनभरि यतै हो काम गर्ने। उहाँ चाहिँ खायो। उहाँ चाहिँ बिहान 6 बजे ड्युटी आउनु भएको थियो, अहिले चाहिँ फर्किनु लाग्नु भएको छ रुममा। मेरो पालो बेलुका 7 बजेसम्म। ल ल हुन्छ, ल ल। साथीहरू, अहिले चाहिँ म ड्युटीमा पनि आइसकेको छु। अहिले 12 बजेर 49 मिनट भएको छ। अब बेलुका 7 बजेसम्म मलाई बस्न पर्ने हुन्छ यो हाम्रो कम्पनीको पार्किङमा। अहिले चाहिँ यत्तिकै बाहिर बसिरहेको छु। आज चाहिँ म दिनभरि यो मेसिनमा बुलडोजरमा बस्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है साथीहरू। एकछिन चाहिँ म एकछिन मेसिनमै बस्छु, हेर्न सक्नुहुन्छ। के गर्ने साथीहरू, यहाँ मेसिन स्टार्ट गर्न पाउँदैन, यत्तिकै बसिराख्ने हो झ्यालस्याल खोलेर। मेसिनको कम्पनीको पार्किङ हो यहाँ चाहिँ। अब हामीले ड्युटी त खासै केही गर्नु पर्दैन, सिर्फ आउने बस्ने त्यही हो काम, अरू केही काम छैन साथीहरू। यत्तिकै बस्ने हो यहाँ, कामसाम केही गर्नु पर्दैन। एकछिन म हजुरहरूलाई यताउता देखाउने छु है साथीहरू भिडियोमा। साथीहरू यही हो हाम्रो कम्पनीको पार्किङ, हेर्न सक्नुहुन्छ। ट्याक्क ड्युटी यहीँ गर्ने, खासै काम त केही हुँदैन, दिनभरि यत्तिकै बसिराख्ने हो। साइड साइडमा क्यामेरा छ कि पारिपट्टि उतातिर क्यामेरा छ, देख्यो भने कराउँछ कि मलाई फेरि। त्यहाँबाट यो भ्लग पनि लुकाइ लुकाइ बनाइरहेको छु है साथीहरू, हेर्न सक्नुहुन्छ। यो मेसिन चाहिँ मेरो हो, मैले चलाएको अस्ति यो काम गर्ने ठाउँबाट रिलिज भएर। आज चाहिँ दिनभरि मैले के गर्छु साथीहरू, अहिले चाहिँ मैले यो भोक लागेर खानेकुराहरू पनि लिएर आएको छु। यो एउटा दालमोट भयो, यो एउटा चाउचाउ भयो, अनि यो एउटा जुस भयो, अनि यो एउटा स्निकर्स भन्ने यो सबै भयो। यो म चाहिँ लिएर आएको छु। अब चाहिँ यो ठ्याक्क चटपट टाइपको बनाएर खान पर्ने हुन्छ साथीहरू मैले। ल यो मैले साइडमा राखिदिएँ। ल साथीहरू, अहिले चाहिँ म उता पानी लिन जान्छु, उता परपट्टि पानी पिउने छैन यहाँ। बोतल कहाँ छ? हिजो यी बोतल यहाँनिर हिजो साथीहरू, यो बोतलभरि चाहिँ मैले पानी उता गएर भर्नुपर्छ, पानी भर्न जान्छु। ठ्याक्कै यताउता हेर्नुपर्छ है, कराउँछन् नत्र। साथीहरू अहिले चाहिँ मैले पानी पनि लिएर आएको छु। पानी चाहिँ किन लिएर आएको भन्नुभयो होला तपाईँहरूले। त्यो प्याज र टमाटर लिएर आएको छु, ट्याक्क खुर्सानी पनि छ मसँग। यिनीहरूलाई मजाले धोएर अनि हामीले चटपट बनाएर खानुपर्ने हुन्छ है। म चाहिँ साथीहरू यस्ता चटपट चटपट अलिक खान मन लाग्ने भएर मैले त झाप्प झुप्प बनाइहाल्छु साथीहरू, हेर्न सक्नुहुन्छ। रोक्नु है साथीहरू, अहिले चाहिँ मैले यो प्याज खुर्सानी टमाटरहरू धोइसकेको छु। यसलाई ट्याक्क काट्न पर्ने हुन्छ अनि ट्याक्क चटपट बनाएर खाने हो। हेर्न सक्नुहुन्छ मैले काट्दैछु यसलाई। किन होला साथीहरू, मलाई चाहिँ यो चटपट भनेपछि एकदम मनपर्छ के। चटपटहरू चाहिँ कहिलेकाहीँ खान मन लाग्छ, सधैँ त खाइन्न, कहिलेकाहीँ चाहिँ यस्तो खान मन लाग्दो रहेछ साथीहरू। ट्याक्कै यसलाई काटिरहेको छु अहिले, हेर्न सक्नुहुन्छ। साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ अहिले चटपट पनि अब बनाइसकेको छु। हेर्नु ट्याक्क बनाइसकेको छु। यसलाई ट्याक्क यसलाई चाहिँ मैले अब ट्याक्क समातेर यसलाई घोल्न पर्ने हुन्छ। हेर्नु यसरी म घोल्छु यसलाई चटपटलाई ट्याक्क। त्यस्तो खासै केही राखेको छैन, यति नै हो, सादा सिम्पल। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ साथीहरू। अब चाहिँ यसलाई खान पर्ने हुन्छ। खै कता गयो, मिठाई ल्याएको थिएँ, यो त यता पो झरेछ त यतै साथीहरू, त्यो पनि खान पर्ने हुन्छ। यो चाहिँ स्नेकर्स हो साथीहरू, ट्याक्क खान पर्ने हुन्छ अहिले। ट्याक्क यो जुस भयो, यो रिटा भन्छ है साउदी अरबमा। ट्याक्क अब यसलाई म खान्छु साथीहरू। र मैले चाहिँ चटपट पनि बनाएर खाइसकेँ। अब चाहिँ मेसिनमा गएर मजाले बस्छु एकछिन, 1 घन्टा 2 घन्टा मेसिनमा गएर बस्छु। पिरो लास्टै भयो साथीहरू, धेरै दिनपछि चटपट खाएको भएर होला लास्टै पिरो भयो। हत्तेरी यो मेसिनमा चाहिँ बस्छु है म एकछिन मजाले। साथीहरू हेर्न सक्नुहुन्छ, भित्र बस्ने हो यो बुलडोजरमा। इन्डियन साथीको मेसिन हो है यो। ट्याक्क यहीँबाट भ्यू हेर्ने अब मजाले, कहाँ केही भइरहेछ त्यही हेर्ने ट्याक्क। साथीहरू अब चाहिँ बेलुका भेट्नुपर्छ है तपाईँहरू र म। साथीहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ अँध्यारो पनि हुन लागिसक्यो। हेर्नु, हामीले काम गर्ने पार्किङमा पुरै अँध्यारो भइसक्यो, हेर्न सक्नुहुन्छ पुरै अँध्यारो भइसक्यो साथीहरू। अब चाहिँ रोक्नु है, म टाइम देखाउँछु हजुरहरूलाई। यो घडीको यो कस्तो नदेखेको हो। ए, 6 बजेर 7 मिनट भइसक्यो। अब खै एकछिनपछि आउँछ होला मान्छे लिन मलाई, अनि त्यसपछि जानुपर्छ। आइपुग्यो मलाई लिन। हेर्नु त यति टाइम पछि बल्ल।